दीपक मल्होत्रा भनेको केपी ओलीको पनि पार्टनर हो, आरजु देउबाको पनि पार्टनर हो। 1 अरब केपी ओलीलाई बुझाएको, 41 करोड तपाईँको चाहिँ नि आरजु देउबालाई बुझाएको।
आरजु राणालाई?
केपी ओलीलाई 100 करोड रुपियाँ पैसा, प्रधानमन्त्री थिए नि त्यतिखेर, केपी ओलीलाई 100 करोड रुपियाँ पैसा र 25 बिघा जग्गा एमाले पार्टीलाई। आरजु देउबा विपक्षी दलकी थिए नि त त्यो कार्य ऊ बनाउँदाखेरि, आरजु देउबालाई 41 करोड रुपियाँ र 25 बिघा जग्गामा मिलाएको हो क्या त्यो। थाहा छ जनार्दन शर्मा विनोद चौधरीको पार्टनर
जनार्दन शर्मा विनोद चौधरीको पार्टनर।
हो त।
त्यसो भए त्यो धान खाने प्रसङ्ग त्यति बेलादेखि जोडिएको हो रहेछ।
म मुसो डाक्टर सुरेन्द्र केसीसँग पनि भन्छु, कहिले कहिले डाक्टर साहबसँग, प्रोफेसर डाक्टर सबैसँग भन्छु, मेरो चिन्ता यही भइरहेको छ। हेर्नु, देश छोड्नेको ताती अब आउने साल 32 खर्ब रुपियाँ पैसामा देश पुग्छ। यो तस्करहरूको हातमा मलाई मार्न भनेर लागेका छन्,
तपाईँको ज्यानमाथि खतरा छ?
खतरा छ। दुर्गा प्रसाईलाई मार्न पाइयो भने अझै लुट्न पाइन्छ भन्ने यिनीहरूलाई त्यो छ। मेरो आवाजलाई सबैले साथ दियो भने 6%मा ब्याजमा आउँछ पैसा र तस्करहरू लखेटिन्छन्। देश जाकट राखेर पनि यो तस्करहरूले पैसा लगिरहेछ। दीपक मल्होत्राले नै त्यो 344 बिघामध्ये 135 बिघा लिएको थियो।
नेपालको आफ्नो देश, आफ्नो पहिचान, आफ्नो छवि जे छ त्यसमा राजनीतिको कारणले अथवा अन्य कारणले युवाहरू भटाभट देश छोडेर जानु परेको परिस्थिति छ, आर्थिक रूपमा जर्जर परिस्थिति छ। तपाईँले भनिराख्नु
यो त तपाईँको चाहिँ नि मैले भने त सीमित तस्कर मारवाडीहरूको हातमा गयो होइन, सीमित तस्करहरूको हातमा गयो देश। नेपालीले अब देश छोडेर जानुको अर्को विकल्प नै छैन होइन। तपाईँले काठमाडौँमा हेर्नुहोस्, 2 लाख व्यापारीले फुटपाथमा जिन्दगी चलाउँथे, 20 लाख मान्छेको कारोबार चल्थ्यो फुटपाथबाट। फुटपाथमा लुगा लाउने, फुटपाथमा खाने मान्छेहरू थियो, आज देखिँदैनन् नि त होइन। र काठमाडौँ लगभग लगभग खाली खाली भइसक्यो। यो के भयो भने सीमित सामन्तहरूको हातमा पैसा गयो, सर्वहारा वर्ग र भुइँ मान्छेको गार्जेनसिप गर्ने कोही पनि भएन। अहिलेकै बजेट हेर्नुहोस् न, पोहोरको बजेट मैले भनेको थिएँ, पोहोरको बजेट भएको भोलिपल्ट महिना चाहिँ 8 खरबभन्दा पैसा उठ्दैन भनेको थिएँ होइन। योपल्ट त 4 खरबभन्दा माथि पैसा उठ्दैन, 4 देखि 5 खरब भनेपछि यिनीहरूले तलब कसरी खुवाउँछन्? अब आउने साल 32 खर्ब रुपियाँ पैसामा देश पुग्छ ऋणमा, ऋणात्मक हुन्छ। भनेपछि देश कसरी हुन्छ र नेपालीहरू अब कसरी बस्छन् नेपालमा? त्यसले गर्दा नेपालीहरू बेहोस भएर बाहिर जाँदैछन्। यो धेरै ठुलो च्यालेन्ज छ नेपाललाई। गयो तस्करहरूको हातमा मुलुक। केही मारवाडीहरू अहिले मलाई मार्न भनेर लागेका छन्,
तपाईँको ज्यानमाथि खतरा छ?
खतरा छ। केही मारवाडीहरू लागेका छन्। मलाई ती धम्की त आएको छैन, मलाई धम्की आयो भने त त्यसको घरमै जान्छु म।
के धम्की आइरहेको छ टेलिफोन मार्फत अथवा गुन्डा पठाइन्?
तर मैले मान्छे चिन्दैछु होइन। केही शेयर बजारका मारवाडीहरू छन्, उनीहरू अगाडि देखिएका छन्, पछाडिबाट पवन गोल्यान, तुलसीलाल अग्रवालका छोरा अनुज अग्रवालहरू सबै होइन, यो सबैजना लागेका छन् होइन। मैले बुझेको छु होइन। सुपारी दिएर मान्छे मराउने, भरिसके म दुर्गा प्रसाईलाई मार्न पाइयो भने अझै लुट्न पाइन्छ भन्ने यिनीहरूलाई त्यो छ होइन। र म आम नेपाली जनसमुदायलाई होइन आज के भन्न चाहन्छु भने यो सिरियस इस्यु छ। जसले सर्वहारा वर्ग, भुइँ मान्छे, जसले राष्ट्र राष्ट्रियताको कुरो गरेको छ, धर्म संस्कृतिको कुरो गरेको छ होइन, त्यो मान्छेलाई यिनीहरू सिध्याउन यत्रो लाग्छन् भनेदेखि होइन, तस्करहरू लाग्छन् भनेपछि नेपालीहरू किन चुप लागेर बसिरहेछन् होइन। त्यसले गर्दाखेरि मैले यो आवाज उठाएको थिएन भने दिनमा तपाईँको चाहिँ नि 200 मान्छेले आत्महत्या गर्थे। आज कमसेकम पनि यो आवाज मैले उठाएको थिएन भने आज 22% ब्याङ्कमा ब्याज पुग्थ्यो, कमसेकम अहिले 11% 12%मा आइरहेछ। र मेरो आवाजलाई सबैले साथ दियो भने 6%मा ब्याजमा आउँछ पैसा र तस्करहरू लखेटिन्छन्। हाम्रो देश शान्ति देश बन्छ, विशाल सुन्दर देश बन्ने दिन पनि आउँछ। आज नबन्ला, अब 10 वर्ष पछाडि बन्ला। त्यसले गर्दाखेरि म आम मेरा दाजुभाइ दिदीबहिनीहरूलाई, नेपाली नागरिकहरूलाई के भन्छु भने यो मेरो अभियानमा साथ दिनुहोस्। तपाईँहरू अहिले पनि अब पनि साथ दिनु भएन भने तपाईँहरूले सधैँका लागि तपाईँहरूका छोराछोरी कोही पनि फर्केर आउँदैनन् यो देशमा। त्यही हो कुरो। मैले हेर्नुहोस्, डाक्टर सुरेन्द्र केसीसँग पनि भन्छु, कहिले कहिले डाक्टर साहबसँग, प्रोफेसर डाक्टर सबैसँग भन्छु, मेरो चिन्ता यही भइरहेको छ। हेर्नु, देश छोड्नेको ताती, देश छोड्नेको ताती, देश जाकट राखेर पनि यो तस्करहरूले पैसा लगिरहेछ।
के गरेको यो गरेको के गरेको नेताहरूले? त्यो कुरा
अहिले पछिल्लो समय जस्तो तपाईँले एउटा राजनीतिक दलका नेता अध्यक्ष केपी शर्मा ओली उहाँका गतिविधिलाई लिएर टिका टिप्पणी गर्दै आउनुभएको पनि हो। उहाँसहित अन्य कतिपय जुन देश लुट्ने भन्नुहुन्छ फोटोसहित उनीहरूका गतिविधि सार्वजनिकरण गर्दै आउनुभएको थियो। तर बालेन शाहले पनि एउटा सामाजिक सञ्जाल मार्फत ट्विट नै गरेर, उल्लेख नै गरेर फेसबुक पेज मार्फत त्यो 10,000 करोडको कुरा जुन उल्लेख गर्नुभयो, त्यो गिरिबन्धु टी स्टेट बारेमा तपाईँलाई डिटेलमा थाहा छ, खास त्यसको वास्तविकता र बालेन शाहको यो स्ट्याटस ठ्याक्कै बताइ।
होइन। त्यसको वास्तविकता चाहिँ कस्तो भने 10,000 करोड त होइन, त्यो 2,2500 करोडको प्रपर्टी हो नम्बर 1। तर त्यसको खास कुरा के हो भने त्यो सरकारी जमिन पनि होइन, यो ललिता निवास बाल मन्दिर जस्तो जग्गा पनि होइन। गिरीहरूको, गिरी परिवार मेरो ससुराली हो, उहाँहरू एउटा सिम्पल परिवार हो र उहाँहरूसँग सम्पत्ति, किनभने हिजो शमशेर गिरी, भगवान गिरी, पदमबहादुर गिरीहरूले जग्गा किनेरै उनीहरू आसामबाट भैँसी लिएर आएका मान्छे हुन् र दुःख गरेर जोडेको सम्पत्ति हो। बगानको नाममा राजा महेन्द्रको पालामा 2021 सालमा झापामा 4वटा बगानले हदबन्दी छुट पाएको थियो। Giribandhu tea estate, Satigatta tea estate, Budhkaran tea estate, Mittal tea स्टेटले 4वटा टी स्टेटले 551 बिघा 551 बिघा हदबन्दी छुट पाएको जग्गा हो। त्यतिखेर के भनेको थियो भने तिम्रो चिया बगान लगाइन्जेल चिया बगानको नाममा रहनेछ, चिया बगान नलगाएको दिन नरहेको दिन श्री 5को सरकारको स्वामित्वमा जाने भनेर एउटा कन्ट्याक्ट गरेर त्यो भएको थियो। तर त्यो जग्गा चाहिँ के हो भन्दाखेरि चाक्लाबन्दी गर्ने सिस्टम थियो होइन। जस्तो यहाँ 100 बिघा छ, पर 2 बिघा छ भने त्यो 2 बिघा बेचेर यहाँ 100 बिघा भएको ठाउँमा जोड्ने चलन थियो, त्यो त्यतिखेरदेखि सुरुकै राखेको थियो। तर त्यो जग्गा चाहिँ नितान्त सरकारी जग्गा होइन, उनीहरूले किनेरै हालेको जग्गा हो उद्योगको नाममा। तर यहाँ चाहिँ के हो भने बिर्तामोड अब बढिदियो होइन, बगान होइन, धेरै जग्गा। अब दीपक मल्होत्रा भनेको केपी ओलीको पार्टनर, दीपक मल्होत्रा यता केपी ओलीसँग सेटिङ गरेर मिलाउने, दीपक मल्होत्राले नै त्यो 344 बिघामध्ये 135 बिघा लिएको थियो
एक्लै व्यक्तिले
एक्लै व्यक्तिले। र झापा जिल्लाबाट मात्रै चाहिँ 2 अरब रुपियाँ उठाएको थियो। 2 अरबमध्ये 1 अरब केपी ओलीलाई बुझाएको, 41 करोड तपाईँको चाहिँ नि आरजु देउपालाई बुझाएको।
आरजु राणालाई
केपी ओलीलाई 100 करोड रुपियाँ पैसा, प्रधानमन्त्री थिए नि त्यतिखेर, केपी ओलीलाई 100 करोड रुपियाँ पैसा र 25 बिघा जग्गा एमाले पार्टीलाई। आरजु देउपा विपक्षी दलकी थिए नि त त्यो कार्य ऊ बनाउँदाखेरि, आरजु देउपालाई 41 करोड रुपियाँ र 25 बिघा जग्गामा मिलाएको हो क्या त्यो। र दीपक मल्होत्रा भनेको नि प्रचण्ड यो मामलामा छैन
प्रचण्ड चाहिँ यो मामिलामा अनि चुपचाप स्वीकारेर बसेछन्। त्यसो भए
होइन, स्वीकारेको होइन। प्रचण्ड र मैले केपी ओलीकोमा अहिलेको प्रधानमन्त्री प्रचण्डज्यू र म सँगै थियौँ होइन। यो कामको विषयमा हामीले कुरा गर्दा प्रचण्डले यो काम नगर्नुहोस् है ओलीजी, यसले अप्ठ्यारो बनाउँछ भनेर भने हो क्या त्यतिखेर। तर सुझाव दिएको, तर केपी ओलीले मानेनन्।
ए सुझाव दिनुभएको थियो उहाँले।
केपी ओली त ऊ छन्। सुन्नुहोस् न कुरा, दीपक मल्होत्रा भनेको केपी ओलीको पनि पार्टनर हो, आरजु देउपाको पनि पार्टनर हो। तपाईँले बुझ्नु भएको छ? यो मारवाडी 16 परिवार मैले भने नि, अनि 10जना बिचौलिया दलाल नेपाली व्यापारी छन् नि, यी सबैका पार्टनर हुन्। एमाले, काङ्ग्रेस, माओवादी सबैका पार्टनर हुन् यिनीहरू। तपाईँलाई थाहा छ जनार्दन शर्मा विनोद चौधरीको पार्टनर हो,
जनार्दन शर्मा विनोद चौधरीको पार्टनर।
हो त
त्यसो भए त्यो धान खाने प्रसङ्ग त्यति बेलादेखि जोडिएको हो रहेछ।
मुसो। तपाईँ के कुरा गर्नुहुन्छ? अनि त्यो दीपक मल्होत्राले 200 करोड रुपियाँ उठाएर ल्याएर 100 करोड रुपियाँ पैसा यता केपी ओलीलाई, 41 करोड रुपियाँ पैसा त्यहाँ तिरे। जो प्रमोटर छ नि, जुन प्रमोटर छ नि, प्रमोटर जुन गिरीहरू मालिक छन् नि, उनीहरूले त जम्मा 40 करोड मात्रै पाएको नि, अरू त पाएको छैन नि त। अब बिर्तामोडका व्यापारी अहिले झुन्डिएर मर्ने स्थितिमा पुगे।
किन?
अनि उनीहरूले कसैले 10 करोड, कसैले 20 करोड, कसैले 5 करोड दिएको छ ब्याङ्कबाट लोन लिएर, ब्याङ्कको ब्याज बढेको बढेछ, यता अब गिरिबन्धु सरकारले उल्टाइदियो, ए अदालतले उल्टाइदियो।
अनि केपी शर्मा ओलीले थुमथुम्याउनु भयो नि त 2 वर्षपछि भनेर बालेन शाहको स्ट्याटसले त्यही देखायो।
हो, अब त्यसरी सम्झाएर यो हुन्छ, 2-4 वर्ष पछाडि फेरि हुन्छ, तपाईँहरूलाई नै गर्ने हो भनेर हजुरबाउले भन्ने भनेर चाहिँ हल्ला छ। तर मलाई जहाँसम्म लाग्छ अब यो हुँदैन, यो गयो। र आज 50जना व्यापारी चाहिँ डिप्रेसनको शिकारमा परेका छन् झापा जिल्लामा।
त्यो बैना मारेका
त्यो बैना मारेका झुनिएर मर्ने स्थितिमा छन्। त्यो मध्ये एउटा मेरो भतिजै छ नि, म मनोज प्रसाई, म तपाईँलाई इन्टरभ्यूमै ल्याइदिउँला होइन, 12 करोड रुपियाँ पैसा त दीपक मल्होत्रालाई दिएको छ, बोलिहाल्छ नि
तपाईँको भतिजोले पनि जग्गा किन्छु भनेर पैसा दिएको,
कि किन्छु भनेर मेरो भतिजोले होइन दिएको रहेछ मनोज प्रसाईले।
अनि तपाईँसँग सल्लाह समन्वय अब यति धेरै कुराहरू तपाईँलाई सूचना थियो भने केही नभनिकन दिइहाले।
मैले त होइन, मैले जब भने यो हुँदैन भतिज भनेर भनेपछि उसले पैसा फिर्ता मागे, पैसा फिर्ता मागेपछि दीपक मल्होत्राले यहाँ तलको जग्गा दिन्छु भनेर कागज गरेको, त्यो जग्गा पनि अर्कालाई बेचेको रहेछ र त्यो मध्ये 20-25 लाख रुपियाँ पैसा फिर्ता गरेको छ दीपक मल्होत्राले,
ओहो, 12 करोडमा 25 लाख त के हो त, त्यो त ब्याज पनि भएन।
फिर्ता गरेको छ। भएन कुरा बुझ्नुभयो। अब तपाईँलाई मैले के भन्न खोजेको भने तपाईँलाई मनोज प्रसाई ल्याइदिनुपर्छ भने अब प्रमाण चाहियो होइन, केपी ओलीले होइन भन्छन् भने नि दीपक मल्होत्रालाई पैसा दिएर कागज गर्ने मान्छे यहीँ छन्। दीपक मल्होत्रालाई कसले पैसा दिएको भन्दाखेरि नि झापाबाट जतिजनाले दिएका छन् नि, म त्यो तपाईँको एक एक मान्छे भेट गराइदिउँला। अनि दीपक मल्होत्रा पर्दा केपी ओलीसँग सेटिङ गर्ने, बुझ्नुभयो कुरो? अब कुरा त्यो हो
अनि बालेन शाहले यो कुरा उल्लेख गरिदिँदै गर्दाखेरि केपी शर्मा ओली फेरि बालेनलाई सोध्नु गिरिबन्धुबारे के हो भनेर पत्रकारले सोद्धाखेरि बालेनलाई सोध्नु भन्न थाल्नु भएको छ।
होइन। अब हजुरबाबुलाई अब रिस उठ्यो त्यो
किन फायर हुनु पर्यो यो गिरिबन्धुको कुरा सुनो कि?
होइन, हजुरबुवालाई खाने त अब गिरिबन्धु नै हो नि त। गिरिबन्धु, टावर, रेल, समुद्र नभएको देशमा पानी जहाज ल्याएर अफिस खोल्दै हेर्नुहोस् त। आज अनि त्यहाँबाट नेपाली जस्ती सबै विदेश, मारवाडीसँग पार्टनर, 21 सालमा उद्योग धन्दा खोल्ने नेपालीलाई काटेर मारे सामान्ती भनेर, अनि मारवाडीसँग अहिले पार्टनर तस्करहरूसँग, यही त रहेछ नि नेपालको कम्युनिस्ट भनेको।
बालेन शाहले यो स्ट्याटस लेखेकै भरमा उनलाई पक्राउको षड्यन्त्र हुँदै थियो र तपाईँले सामाजिक सञ्जाल मार्फत खबरदार भन्नु पर्यो।
हिजो चाहिँ उहाँलाई पक्रिने तयारी रहेछ, मैले
त्यो तिनजना बस्दाखेरि त्यही सल्लाह गरेर छन्,
उनीहरू तिनजना बसेर बालेनलाई पक्रिने, बालेनलाई पक्रेर हेरौँ, बालेन या दुर्गा प्रसाई दुईटामा एकजनालाई पक्र्यौँ भन्ने खालको कुरो रहेछ। त्यसमा पनि बालेनलाई नै पक्रिने कुरो रहेछ पहिला। अनि बालेनलाई पक्रिँदाखेरि एकपल्ट टेस्ट गरौँ कतिको मान्छे आउँछन्, अनि त्यस पछाडि दुर्गा प्रसाईलाई पक्रिनुपर्छ भन्ने रहेछ। तर प्रचण्ड चाहिँ मानेर हिँड्छन्,
दुवैजनालाई पक्रिन कि कम्तीमा बालेन चाहिँ पक्रिन अथवा तपाईँ चाहिँ नपक्रिन।
बालेनलाई पनि पक्रिन, दुर्गा प्रसाईलाई पनि पक्रिन, प्रचण्डले मानेनन् क्या।
अनि बालेन पक्रिने विषय त अलि अगाडि प्रचण्डले नै उठाएको कुराहरू आएको थियो नि।
होइन, यस्तो छ, यो रवि लामिछाने भनेको चाहिँ तपाईँको कस्तो छ, मकैबारीको बुख्याचो जस्तो मात्रै हो गृहमन्त्री,
ए
कुरो बुझ्नुभयो? यो सबै केपी ओलीले चलाएको छ। अनि तपाईँलाई थाहा छ आज पुलिस एमाले, पुलिस माओवादी, पुलिस काङ्ग्रेस छन्। पुलिस नेताकोमा जाँदाखेरि के भन्छन् थाहा छ? म त हजुर एमाले हो नि भन्छन्, मलाई त हेर्न पर्यो नि हजुर भन्छन्। अनि एउटा मान्छे सानो इस्युमा मेरो मान्छे अस्ति पक्राउ परेको 22 दिन पुरै राख्यो, सुन्नुहोस् है। तर त्यो शोभा पाठक रोएर हिँडेको आज मेरो चाहिँ मलाई बलात्कार गर्यो भनेर एक दिन महेश बस्नेतलाई बोलाएर सोध्दैन भनेपछि पुलिस कसको रहेछ? यो पुलिसलाई त केपी ओलीको या कसैले माथिबाट फोन नम्बर हिँड्किन त कसैको जाहेरी नै लिँदैन, अनि कसरी मान्छेले न्याय पाउँछ?
खै रवि लामिछाने आफै अब धरहरमा पुग्ने भए, 28 गते यहाँ अग्राधिकार सहित कुराहरू आइसक्यो, त्यो उजुरी झिकाउनु भनिसक्यो अदालतले भन्न थाले।
होइन, रवि लामिछानेको त अब के कुराहरू, रवि लामिछानेलाई त पुलिसले मान्दैन। मैले अघि बिहान दुईजना, एकजना हल्लार र एकजना असै आएका थिए, बिहान सोधेको तपाईँहरू मान्नुहुन्छ? अँ मान्दैनौँ, हामीलाई त गृहमन्त्री जस्तो नै लाग्दैन भन्थे।
किन
होइन, उनी पर्सनालिटी नै भएन नि। गृहमन्त्री नारायण काजी हुँदा बरु धेरै बेस्ट थियो, यिनको पालामा त खतम भयो नि पुलिस।
होइन, घेराबन्दीमा पर्नु पऱ्यो नि त। अब उहाँ
घेराबन्दी के घेराबन्दीमा गर्नु, तपाईँको चाहिँ नि उसको उहाँको आफ्नै गल्तीको कारणले त्यस्तो भएको। केटाकेटी मान्छे रहेछन् क्या।
तपाईँ र बालेन शाह त्यसो भए आजको दिनमा यो राज्यलाई घाँडो कि केपी शर्मा ओलीलाई घाँडो त?
म र बालेन शाह चाहिँ केपी ओली सहित राज्यलाई घाँडो हो। अब हामीलाई जन्माएकै केपी ओलीहरूले हो नि। बालेन, दुर्गा प्रसाई जन्माउने भनेको चाहिँ केपी शर्मा ओलीहरू जस्ता राजनीतिज्ञहरूले जन्माएको।
तपाईँ नजन्मेको भएदेखि त अब तपाईँले भनिराख्नु भएको छ नि त, कति झुन्डेरै मरिसक्थ्यो आजको दिनमा।
अनि यिनीहरूको राजनीतिक चरित्रको कारण यिनीहरूले जस्तो नेपाली उद्योगपतिलाई 28 सालमा मारेर झापामा धर्मप्रसाद ढकाल, विष्णुप्रसाद विमली भनेका उदयमान उद्योगपति थिए त्यतिखेर, होइन? चिया बगान, धान मिल त्यतिखेर त्यो लगाउँदै सिनेमा हल खोल्ने मान्छेलाई त्यतिखेर 21 सालमा त्यो गर्ने मान्छेलाई यिनीहरूले सामन्ती भनेर मारेर आज मोतीलाल दुगट, दीपक मल्होत्रा, तुलसीलाल अग्रवाल, साङ्घाई ग्रुपसँग होइन तपाईँको उपेन्द्र महतोसँग जुन पार्टनरसिप गरे नि, त्यो नै ठुलो दुर्भाग्य हो नेपालीहरूको। र यिनीहरू कम्युनिस्ट होइन,
कोही पनि नेताहरू
कम्युनिस्ट होइन, यिनीहरू व्यापारी हुन्, तस्कर हुन्।
त्यो पार्टनरसिपको हदसम्म चाहिँ यिनीहरू पुगे अथवा पुर्याइयो, अरू कसैले क्याटालिस्टको काम गर्यो?
के भन्नुभयो?
त्यो पार्टनरसिप भन्नुभयो नि ती मारवाडी समुदायहरूसँग यी नेताहरूको, उनीहरू अरू कसैले त्यहाँ यसो पुर्याइदियो, त्यो पुलको काम गरेर त्यहाँ जोडिदियो, अथवा उनीहरू आफै त्यहाँ चाहिँ जोडिन पुगे नेपालीलाई चाहिँ सक्ने भन्ने कोणबाट
होइन, यिनीहरूले जानेर गरे नजानेर गरे, अब जोडिँदै गएपछि नेपाली सक्यो। नेपाली त सक्यो त। तपाईँको काठमाडौँमा नेवार समुदायको मान्छे छैन, सबै अमेरिका गइसक्यो, बाहिर गइसक्यो, बुढाबुढी मात्रै छन्, काठमाडौँ खाली भइसक्यो। काठमाडौँमा दसैँ पछाडिको स्थिति हेर्नुहोस् न, अब आउने दसैँ पछाडिको
कस्तो हुँदैछ?
लगभग 7-10वटा घरमा कुनै घरमा भाडा लागेको थियो भने आज दुईवटामा मात्रै भाडा लाग्छ, 8वटा खाली भइसकेको छ। जहाँ टुलेट छ अहिले। यो दसैँसम्म, यो असार बसान्तसम्म कसो कसो दसैँसम्म अलिअलि भएका लुगा बेचेर मान्छे निस्किँदैछ नि त। धेरै मान्छे निस्किसके त पोहोर र अहिलेसम्ममा। तपाईँले काठमाडौँमा मान्छे कति पातलो भइसक्यो हेर्नुभयो? यो त दिनको 10,000 मान्छेले देश छोडिरहेछ त। युवा खोइ, महिलाहरूले गाउँमा लास बोकेको देख्नुभयो? यो कसको राजनीतिक कारणले हो? कम्युनिस्टहरूले गरेको देश होइन। कम्युनिस्टहरूले चलाएको देशमा 15,000 तिर्न नसक्दा झुनिएर मर्नुपर्ने मान्छे, शरीरमा पेट्रोल खनाएर आगो लगाएर चाहिँ मर्नुपर्ने कम्युनिस्टहरूको देशमा यस्तो हुन्छ? यो कुरा कति भन्ने? यो व्यवस्था त ठिक भएन नि, यो व्यवस्था परिवर्तन नभइन्जेलसम्म त यो देश त सिद्धियो त।
व्यवस्था परिवर्तन त यथास्थितिमा हुन सक्ने अवस्था त देखिएन।
देखिएन भने सबै मर्छन्। तपाईँले पनि विदेश जानुपर्छ, खाडी जानुपर्छ, मैले पनि जानुपर्छ।
के गर्नु पर्यो त? तपाईँले त अभियान चलाइ पनि राख्नु भएको छ, कतिपय सडकमा आएकै पनि हुन्, कतिपय अब के गरौँ के गरौँ।
होइन होइन, जुन हिसाब किताबले आउनुपर्ने हो नि, जुन हिसाब किताबले मान्छे आउनुपर्ने हो नि, अब भर्खर आउँदैछन्। अहिले ब्याङ्कहरूले हरेक गरेर छुमछुम्याउँदैछन्, कसैलाई लोन थपिदिएर, कसैलाई के गरेर, कसैलाई कागज थपिदिएर यसरी गर्दैछ। तर त्यो पनि त अस्थायी हो नि त। म के भन्छु भने कसैले पैसा ब्याङ्कबाट लिएको छ भने त्यसले ब्याङ्कबाट पैसा कमाएर तिर्नु पर्यो नि। डुबेका कम्पनीहरूको सेयर जारी गरेर पैसा मारवाडीले लगिसके बाहिर, के गरेको यो? सबै नेता त बाहिर जाने हुन्।
एउटा विषय चाहिँ बताइदिनु त, यो देशमा मारवाडीले केही लगानी गरेर आफ्नो पैसा जे हुन्छ त्यो चाहिँ नि फिजाएर उद्योग कल कारखाना सिर्जना गरेर रोजगारीको अवस्था सिर्जना गरे कि त्यसलाई हेर्ने दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ साँच्चै उनीहरूले लुटे, आफू मात्र मोटाए, त्यो चाहिँ उद्योग कल कारखाना मार्फत चुस्ने मात्रै काम गरे, के हो त्यो?
हत्तेरिका तपाईँले के बुझ्नुहुन्छ नि? तपाईँलाई म एउटा उ दिउँला है, लघुवित्त, सहकारी, ब्याङ्क, इन्सुरेन्स, रिइन्सुरेन्स रेटिङ गर्ने कम्पनी कसको? तिनै परिवारको। उद्योग धन्दा कल कारखाना कसको? तिनै परिवारको। नेपाल सरकारले गरेका उद्योग धन्दा तिनै परिवारले किने जस्तो गरेर बन्द गरेर आज सबै सामान ल्याउने। गोल्छाको यहाँ कुन चाहिँ फ्याक्ट्री गतिलो छ? सबै मोटरसाइकल ल्याउने, कार ल्याउने, होइन, रेट गर्ने, पैसा बाहिर पठाउने। एउटा चौधरी ग्रुपको एउटा त्यही ऊ होइन, चाउचाउ, अरू के छैन। अनि त्यही नेभिल ब्याङ्क होइन, सबै बाहिर पैसा पठाउने। साङ्घाई ग्रुपको त्यही होइन, नेपालको चिया बगान लिएको होइन, झापाको किनेको होइन, आजसम्म पैसा तिरेको छ चारना। बिजुली चलाउने यिनीहरू सामान लगेर बाहिर बेच्ने, अनि त्यहाँबाट बिजुलीको पैसा नतिर्ने। हाँ, के कुरा गर्नुहुन्छ तपाईँ? यिनीहरूले के को पैसा फिजाएको? मोतीलाल दुगडले आउँदाखेरि कति पैसा लिएर आएको थियो? गोल्यानले कति पैसा लिएर आएको थियो? अनि 20 वर्षमा यति सानो देशमा यत्रो पैसा कमाइन्छ? यो हुने कुरा हो? तस्करी होइन यो? कस्तो खालको कुरा हुन्छ? अनि हिजो चाहिँ नि सयौँ बिहा भएका नेपाली चाहिँ सकिनुपर्ने, अनि केही नभएका चाहिँ नि मारवाडी चाहिँ आज अरबौँपति हुन्छन् रातारात।
त्यहाँ राज संस्थालाई ल्याएर जोडिरहेछन् नि त विनोद चौधरीहरूले।
कस्तो?
हिजो राजपरिवारका फलानु फलानुलाई यति पर्सेन्ट सेयर नदिए हामीले कहाँ लगानी गर्न पाउँछौँ?
कुन चाहिँ ल्याएर दिएको थियो सेयर? देखाओस् त। विनोद चौधरीले 12 अरब रुपियाँ पैसा ऐश्वर्यको चलाएको छ, साङ्घाई ग्रुपले धीरेन्द्रको पैसा चाहिँ नि 7 अरब रुपियाँ पैसा त्यतिखेर चलाएको छ।
त्यसो भए राज संस्थाको वंश विनाश हुनु त उनीहरूको लागि
उनीहरूको लागि फाइदा हो। अनि तपाईँलाई मैले भन्दैछु त विनोद चौधरी अनि त्यहाँबाट राज परिवार 58 सालमा मरेपछि 60 सालसम्म तपाईँको चाहिँ सिङ्गापुर बसेर सिङ्गापुरबाट लगानी गरेको छ नेभल ब्याङ्कमा। के कुरा गर्नुहुन्छ तपाईँ? सिङ्गापुरमा कहाँबाट आयो पैसा?
यो सबै तपाईँले जुन खालको जालो र उच्च स्तरको तर्क दिँदै हुनुहुन्छ त्यो सेटिङ पहिलेदेखि हुन्थ्यो अथवा त्यो चाहिँ पछि आएर मात्रै यो खालको कुराहरू हो?
होइन, अब सेटिङ त पहिलादेखि मिलाउँदै मिलाउँदै ल्याए, अब यिनीहरूलाई अपुताली पऱ्यो, अपुताली पऱ्यो। अब चोर्न मात्रै सिकाए। मारवाडीले त चोर्न मात्रै सिकाउँछ। हेर्नुहोस्, नेपालको मारवाडीले चोर्न मात्रै सिकाउँछ।
ल मारवाडीलाई लगारौँ होइन, अनि त्यस पछाडि देश बनाउने एउटा मोडल कुन खालको मोडलबाट अगाडि बढ्ने त? कम्युनिस्ट मोडल एप्लाई गर्ने अथवा 17 सालमा राजा महेन्द्रले जुन खालको उद्योग कल कारखाना देशभित्रै जहाँ जहाँ सञ्चालन गर्नुभएको
होइन होइन, उद्योग कल कारखाना होइन, हामीले मोडल भनेको अरू नै मोडल छन् हामीसँग। तर यो मारवाडीहरू रहिन्जेलसम्म यो देश बन्दैन। अब यो मारवाडी र यो नेता रहिन्जेलसम्म म रहौँला नरहौँला ठुलो कुरो भएन, यो देश रहनु ठुलो कुरा हो।
व्यक्तिभन्दा देश महत्त्वपूर्ण रह्यो।
तपाईँलाई छिमेकी भनेको कस्तो हुन्छ? यहाँ बसेर यी मारवाडीहरूले नक्कली नोटको कारोबार गरेको छ भारत, नक्कली भारतीय नोटको कारोबार गर्छन्।
त्यसो भए त तस्कर गर्नको लागि उर्वर भूमि जस्तो पो भयो त।
उर्वर भूमि हो त यो। युवा जति खेदिहाले जम्मै, अब जुलुस हुँदैन, नारा हुँदैन, शान्तिसँगले गर्ने कमाउने ठाउँ भयो। मारवाडीहरूलाई चाहिँ तस्करहरूलाई कति लुट्छौ लुट, अपराधी हो लुट।
अनि घाँडो बनेका तपाईँले जसरी भन्नुभयो नि बालेन शाह पनि घाँडो बनिरहेछ, म पनि घाँडो बन्दैछु, यिनीहरूलाई सबभन्दा चिन्ताको विषय आजको दिनमा सबभन्दा बढी चाहिँ झलझल चाहिँ तपाईँहरूले भन्नुभयो होला। तपाईँ ठाउँ ठाउँमा कार्यक्रम गरेरै फोटो, सार्वजनिक फोटोबाटै उनीहरूका गल्ती कमजोरी के के हो अथवा देश लुटेका छन् भने के हो भनेर भनिदिइराख्ने, बालेन शाह सामाजिक सञ्जालमा उल्लेख गरिदिइराख्ने। त्यो परिस्थितिमा त्यसले जागरुकता ल्याउँदै गर्दा, त्यसलाई अगाडि बढाउँदै गर्दा बालेन शाहले त एउटा चेतावनी दिइराख्नु भएको छ, तपाईँले अभियान चलाइरहनु भएको छ, म त्यो अभियानमा आउँछु। के चेतावनी बालेन शाहले दिनुभयो भने साँच्चैको भोलि नयाँ आउला, फाइल पल्टाउला भनेर केपी शर्मा ओलीलाई त गिरिबन्धु प्रकरणमा जेलै जानेसम्मको त चेतावनी दिनुभयो त।
होइन, गिरिबन्धु काण्ड त के तपाईँको धेरै काण्डमा जेल जान्छन्। म जस्तो मान्छे आयो भने त जेलको कुरो हुँदैन
के को कुरो हुन्छ त्यति बेला?
होइन, मसँग त अरू नै कुरा हुन्छ। जेलमा राख्ने भात खुवाउने कामै हुँदैन। किनभने आज हाम्रो चेलीबेटी बेचिएको, विदेशमा गएर लास आएको देख्दाखेरि, मेरा घरमा आएर मान्छे गरिब रोएको देख्दाखेरि त नि घुँडादेखि उँधो खुस्काएर लगेर झुन्याएर राख्नुपर्छ। जेलको त कुरै छोडिदिनुहोस्।
कोर्रा हान्नुपर्छ यी नेताहरूलाई।
हत्तेरिका तपाईँको के गर्नु, यिनीहरूको कुरा गर्नुहुन्छ, यिनीहरूको त के, यिनीहरूलाई त जसरी सजाय दिनु, यिनीहरूलाई त उम्लेको तेलमा हाल्दा पनि सजाय माफ गर्नु हुँदैन, त्यति अपराध गरेको छ।
तपाईँले ल्याएको व्यवस्था हो यो, हामीले ल्याएको हाम्रो व्यवस्थामा हाम्रो रजाई भन्ने खालको तर्क छ उहाँहरूको।
अब गरे त के गर्ने, हाम्रो व्यवस्थामा हाम्रो रजाई भन्ने त गरिहाल्छन् नि, त्यो त स्वाभाविक हो। अहिले र त नेपाली जनताले भेटायो त भोट हाल्नेले
होइन, नयाँ नयाँलाई पनि छान्दैछन् नि त, ऊ रासोपालाई जिताए, जनमत, उन्मुक्ति,
होइन। अब यिनीहरूको कुरै नगर्नु, जनपद पनि त्यस्तै हो, राजसभा पनि त्यस्तै हो, होइन, सबै त्यस्तै हुन् यिनीहरू।
क्षेत्रीय रूपमा ती जनमत र उन्मुक्ति अब मन्त्री बन्ने कुराहरू छ उहाँ रञ्जिता श्रेष्ठ।
मन्त्री बनेर के गर्ने, एकछिन मन्त्री बनेर के गर्ने? म यो मन्त्रीहरूलाई मेरो आफ्नो बडीगार्ड जतिको पनि सम्झिन्न। कस्तो खालको कुरा हेर्नुहुन्छ? यो मन्त्रीहरूको हैसियत छ? म कुनै मन्त्रालयमा जान्छु कामको लागि? जान्न नि, किन मलाई कामै छैन। के जाने यिनीहरू खातेहरू भएको ठाउँमा? यो पनि मन्त्री हुन्,
अनि राज्य संयन्त्र जुन छ त्यो राज्य संयन्त्रसँग टचै हुनु पर्दैन, म फरक रूपमा जान्छु भन्दै गर्दा त्यो राज्यलाई नै तपाईँ अघि नै भनिसक्नुभयो घाँडो बन्ने परिस्थितिमा भोलि तपाईँमाथि त ठुलो थ्रेट हुनुपर्ने
के थ्रेट हुन्छ र? जति थ्रेट गर्नु गरिरहेछन् त यिनीहरूले सक्ने धेरै भए पुलिस लगाएर लगेर थुन्ने हुन्, अरू के गर्छन्? यिनीहरूसँग अन्तिम विकल्प भनेको दुर्गा प्रसाईलाई थुन्ने, बालेनलाई थुन्ने हो, अरू के छ?
त्यत्रो घाँडो बने होइन दुईजना व्यक्ति आजको दिनमा, दुईजना व्यक्तिले राज्य हल्लिनु पर्ने भयो।
अब अझै पर्खिन्न, हल्लिँदै जान्छ। यो त सुरुवात मात्रै हो, मैले भने नि यो सुरुवात मात्रै हो। असार मसान्त पछाडि हेर्नु न नेपाली व्यापारीको के हुन्छ, अनि असोज पर्ख्यौँ। यहाँ मलाई फेसबुकमा खाते फाते दुनियाँ लेख्दैछन् नि, त्यसकै बाउ झुन्डिएर मरेपछि थाहा पाउँछ।
तपाईँको जुन खालको बुझाइ, जुन खालको गर्नुपर्छ, कम्तीमा जनता नमारौँ भन्ने खालको बुझाइ, तल रहेका त्यो भनौँ न ग्रासरुटका जो जो व्यापारीदेखि जो जो पीडितहरू हुन्छन् उनीहरू तपाईँसँग आउँछन्, भेट्छन्, कुरा गर्छन्, लौरो भन्छन्। जसले सुन्दिन पर्ने त्यसले चाहिँ फेरि सुनिदिँदै सुनिदिँदैन। छलफल गरौँ, तपाईँका पनि केही मागहरू होलान्, केही समुदायलाई
तपाईँलाई म एउटा कुरा भनौँ, यो सहकारीको पैसा जुन ठगी भयो नि, यो पैसा त 1 रुपियाँ पाउँदैनन् मान्छेले, कसैले पनि पाउँदैन।
कसैले पनि पाउँदैन।
कहाँबाट पाउँछ?
बजेटमा उल्लेख गरे, उता के समिति बनाए,
ए त्यो समिति बनाएको नाटकमा त्यो तलब खुवाउने पैसा छैन, कहाँबाट यिनीहरूको पैसा फिर्ता दिन्छ? दिँदैन। यसको लागि पुरै योजना ल्याउनुपर्छ, व्यवस्था परिवर्तन गरेर सालको 1 खरब बजेट छुट्याउनुपर्छ र ल तिर्नुपर्छ। फटाइँदै गरे हो नि यिनीहरूले। अनुदान ल्याएर भए पनि विदेशबाट सापटी ल्याएर भए पनि तिर्नुपर्छ यिनीहरूको पैसा। विदेशबाट ल्याएको पैसा यिनीहरू आफैलाई खान ठिक्क छ। सिबी लामालाई हिजो पक्रेर ल्याएर थुन्यो होइन सहकारी ठगीमा, 8 अरब ठग्यो, अब 5 वर्ष बसेपछि तिर्नु पर्दैन।
8 अर्ब ठगेका छन्।
नेपालको कानुनै सिबी लामाको लागि बनाएको छ, जीबी राईको लागि बनाएको छ, इच्छाराज तामाङको लागि बनाएको छ। 70% त एमालेको मान्छे छन् सहकारीमा, 20% काङ्ग्रेसका छन्, अनि 10%मा रासपा अरू छन्।
सहकारी ठगीमा ऊ चाहिँ भर्खर छिर्दैछन्।
उनीहरू त भर्खर छिर्दैछन्। यो 30 वर्षमा एमालेको धन्दै के भयो थाहा छ? एनजिओमा एमाले, आइएनजिओमा एमाले, वनमा एमाले, लघुवित्तमा एमाले, सहकारीमा एमाले, इन्सुरेन्समा एमाले, फाइनेन्समा एमाले, कलेजमा एमाले, स्कुलमा एमाले। त्यही भएर त केपी ओली खनिएको त मसँग। अनि अस्ति के भन्दै थाहा छ, यस्तो म सहकारीको पैसा लिएर महिला उद्यमी बन्नुपर्छ अरे। हेरौँ न अझ यस्तो महँगो ब्याजको पैसा लिएर, हेर्नु त बुद्धि, कुन महिला उद्यमी बन्छन्? घरमा आँखा नदेख्ने मान्छे मात्रै छन्, अब बुढाबुढी हिँड्न नसक्ने मान्छे, युवा जति बाहिर गइसके। तपाईँ पर्खिनु न, पर्खिनु पर्खिनु जानुहोस्।
एउटा विषय बताइदिनु त, सानो ग्रासरुटको मान्छेलाई, तपाईँ जतिको इलिट क्लासको व्यक्तिलाई अथवा तपाईँ त ब्याङ्कमा उभिएको भरमा पनि लोन दिन्छ, हामी जस्तो सामान्य अथवा तल भुइँ मान्छेहरूलाई त्यो लोन दिने, कम्तीमा यसो गर्जो टार्नलाई सहयोग गरिदिने भने त त्यही सहकारी हो नि। ब्याङ्कले त मरे पनि पत्याउँदैन नि त, ऊ धितो खोज्छ, के भन्छ, यो कागज भन्छ, के भन्छ।
होइन, सहकारीले पनि त धितो खोज्छ नि, किन ब्याङ्कले दिन्छ नि। तपाईँको स्टेटमेन्ट तपाईँको राम्रो छ भने ब्याङ्कले किन दिँदैन? तपाईँ जान्नु न, राष्ट्र ब्याङ्कमा जानु त अहिले 7%मा दिन्छ।
त्यही त, जोसँग अलरेडी छ भनेदेखि त त्यो त त्यसरी लोन खान जानै परेन नि, होइन?
होइन होइन, त्यो त्यस्तो कुरा पनि होइन। तपाईँको कसैले उद्योग धन्दा कल कारखाना खोल्ने हो भने पाइन्छ सही तरिकाले। जस्तो म भिक्टिम हो, मेरो चाहना के थियो, विद्यार्थी आउँछ पैसा तिर्छु भन्ने थियो। बल्ल बल्ल सर्वोच्च अदालतले एफिलिएसन दिने निर्णय गरेको छ। अब फुल फैसला पनि आएको छैन, कहिले आउने हो, आज भोलि कहिले आउँछ। आइसकेपछि कलेज आउँछ, विद्यार्थी आउँछन्, म तिर्न थाल्छु होइन। तर मेरो भनाइ के छ भने तिमीले 7%मा लिएर 17% कसरी लिन्छौ भन्ने कुरा हो नि त।
मोटाको मोटाइ गर्ने, अर्बको अर्ब नाफा भन्ने 3-3 महिनामा।
हो, कमसेकम तिमीहरू पनि बाँच, हामीलाई पनि बाँच्न देऊ, तिमीहरू पनि बाँच, मेरो सिद्धान्त त्यो हो नि त। अनि हामी मरेर तिमीहरूलाई कसरी बचाउन सक्छौँ होइन? ब्याङ्क मात्रै भएर हुँदैन, व्यापारी पनि त हामी जस्तो व्यवसायी पनि त चाहिन्छ नि त। हामी मात्रै भएर हुँदैन, ब्याङ्क पनि चाहिन्छ। भनेपछि ब्याङ्क र व्यापारी त एकअर्काका परिपूरक हुनुपर्ने नि। तर आज त्यो भएन नि त। लु घर जग्गा जमिन सबैका लिलाम गर्ने अरे, कसले कसको किनिदिन्छ? अनि त्यहाँबाट हदबन्दी राजा महेन्द्रले 21 सालमा ल्याएको कहाँ लागु भयो त? सबै ब्याङ्कको नाममा गएपछि, अनि सबैका घर खाली भएपछि त फेरि अर्को विद्रोह हुन्छ कि हुँदैन? हेर्दै जानुहोस्।
त्यसो भए यो समाज अर्को विद्रोहको प्रतीक्षामा छ।
छ
त्यो विद्रोह कस्तो खालको हुन्छ? श्रीलङ्काको जस्तो?
श्रीलङ्काको कहाँ हुन्छ? अक्टोबर क्रान्ति जस्तो हुन्छ। जार साहब उहाँ मारेको थिएन 300 कति 3 लाख मान्छे रसियामा, रुसको क्रान्ति भएको थिएन अक्टोबर क्रान्ति, त्यस्तै हुन्छ यहाँ। चकना चकना बनाएर मान्छेहरू काट्छन् यहाँ, हेर्दै जानु न कत्रो खाडल भएको छ। तपाईँले के बुझ्नु भएको छ? 80% 90% नेपालीहरूको घर जग्गा जीवन लिलाम हुँदैछ।
त्यो सबै चाहिँ यही सीमित व्यक्तिले कब्जा गरेको ब्याङ्क तथा वित्तीय संस्थाले लिइरहेका छन्।
हो,
अनि यी नेताहरू पनि त जस्तो तपाईँले जे कुरा उल्लेख गर्नुभएको छ त्यो सबै ती नेताहरूले भन्छन्, नीति बनाउने त्यसलाई व्यवस्थितीकरण गर्ने ठाउँमा उनीहरू नै छन्, तर भन्छन् मात्रै, फेरि त्यो कार्यान्वयन तहमा चाहिँ तपाईँले जुन खालको तर्क गर्नुभएको छ त्यसको जाँदैनन् नि, किन होला त्यहाँ चाहिँ?
उनीहरू पार्टनर हुन् नि त।
अनि बाहिर चाहिँ किन फेरि यहाँ चाहिँ नि ब्याङ्क नै हो मिटर ब्याज?
अनि बाहिर त भन्नु पर्यो नि त, पार्टनर हुन् नि त जम्मै। तपाईँ कत्रो अघिदेखि भन्दैछु यार, एमालेको 70% सहकारी ब्याङ्कमा छ यार लगानी, आइएनजिओ एनजिओ।
अनि केपी शर्मा ओली भन्दै हुनुहुन्छ ब्याङ्क नै मिटर ब्याजी बनो, शेखर कोइराला भन्दै हुनुहुन्छ, अर्को नेता।
त्यो त भन्नु पर्यो नि त देखाउनलाई। अनि कस्तो खालको कुरा हुन्छ, लिपुलेको नक्सा उता देखाउने अनि यता किताबमा छाप्न नदिने मान्छे। तपाईँलाई म एउटा कुरा भन्ने हो, महाकाली बेचेको कसको छ नि, मलाई भोलि आउँदैछ रिपोर्ट, अनि म भन्ने होला यसले यति खाएको छ, फलानुले यति खाएको छ, फलानुले यति खाएको छ। त्यतिखेर
1 खर्ब 21 अर्बको कुरा गरे गरे गर्छन् बाहिर। केपी शर्मा ओलीले भन्नुभएको थियो अरे पश्चिमबाट सूर्य उदाउँछ भनेर।
भने उडा
खै त्यो महाकाली त त्यति बेला गइहाल्यो, अब अरू भएका नदी नाला पनि धेरैजसो त गइसकेकै छन्। तर यतैपट्टि हेर्दाखेरि त्यसो भए यो देशको जुन खालको परिस्थिति छ, तपाईँले जे अभियान चलाउनु भयो यो पछाडि फर्केर हेर्दा यसलाई इभ्यालुएसन गर्दा कुन स्वरूपसम्म पुग्यो? अब त बर्खा केही छिनमा रोकिन्छ होला।
होइन, हाम्रो अब बर्खा छ अहिले, गर्मीको कारणले हामीले जनकपुरमा कार्यक्रम 27 गते राखेको थियो, खप्न नसकेर गर्न नसक्ने भएर क्यान्सल गऱ्यौँ। अब अहिले हामीले सङ्गठन बनाउँदैछौँ, 71 जिल्लामा हाम्रो सङ्गठन बनिसकेको छ। टेन्टेटिभ हामीसँग अहिलेसम्म जोडिएको मेम्बरहरू 27 लाखभन्दा माथि गइसक्यो है। हाम्रा कमिटीहरू बन्दैछन्। अब कतिलाई कति यही कमिटीभित्र आएर पनि कोही घुसपेट गर्दा रहेछन् है, कोही झन्डामा कमिसन खाने।
घुसपैठ भनेको कस्तो खालको घुसपैठ?
घुसपेट भनेको आउने अनि त्यहाँबाट चाहिँ यहीँ खाना खाने, यहीँ उ गर्ने, अनि त्यहाँबाट चाहिँ जस्तो त्यो कस्तो भने तपाईँको अनि यहाँको कुरो चाहिँ गृह मन्त्रालयमा पुर्याउने, अनि यहाँ आएर चाहिँ एकदम दुर्गा प्रसाई ठिक, तपाईँको अभियान ठिक भन्ने, अनि यहाँ बिच्ने, यहीँ खाना खाने, कोही राजावादी हुँ भन्ने पत्रकार छन् नि, तिनीहरू गृहको कमिसन खाने, यहाँ त्यो पनि देखियो। अनि बाहिर जाने, अर्को कुरा गर्ने होइन, यी सबै कुरा बुझेर आज मात्रै मैले 7-8 जनालाई कारवाही गरेर निकालेँ। आज मात्रै मान्छे छान्दै निकाल्दैछु, आज मात्रै 8 जनालाई कारवाही गरेँ होइन, नसोचेका
अनि यी राजनीतिमा पोख्त भएकाहरूले कस्तो गर्दो रहेछन् भन्ने कुरा तपाईँले बल्ल बुझ्दै हुनुहुन्छ।
बुझ्दैछु होइन, मेरोमा छिरेर होइन। अब त्यो मेरैमा बसेर महिनौसम्म खाना खाने अनि मेरै बाहिर गएर विरोध गर्ने क्या मौका मिल्दाखेरि है। अनि म खबरदार, म एक्लै छु, यो बाजुमा दम छ भन्ने केही पत्रकार पनि देख्नुभयो नि, देख्नुभयो होइन। अनि गएर गिरिएको त्यो खाने, अनि गएर काङ्ग्रेससँग पनि उता माथि 4 नम्बरमा गगन थापासँग पनि पैसा लिने, क्यामेरा किन्ने, संसद हुनलाई उठ्ने, यस्ता बिना हैसियतका मान्छेहरू हेर्नुहोस् है, देखियो नि त यहाँ त सबै कुरा देखेर आज 8 जनालाई कारवाही गरेर निकाले। झन्डा हो, नेपाली झन्डा किनेको, ट्र्याक बनाएकोमा कमिसन खाएको, अनि त्यहाँबाट केटी लिएर घुम्न जाने अभियन्ता बिचरा पहाडबाट केटीहरू आएका छन्, क्यामेरा बोक्न सक्दैन, तिनीहरूलाई पनि घुमाउन लगेको छ। यहाँभन्दा अपराध, यहाँभन्दा हुने ठाउँ त्यो त गरिबीको फाइदा उठाएको होइन, मजबुरीको फाइदा उठाएको होइन त्यो। यो सब कुराको अन्त्य हुनुपर्छ भन्ने मान्छे हुँ म। त्यसले गर्दाखेरि म तपाईँसँग एउटा कुरो के भन्छु भने धेरै अप्ठ्यारो सिचुएसनमा देश पुगेको छ होइन। अब म फेरि राजनीतिक विश्लेषक पनि होइन। अब अदालत र आर्मी, नेपाल आर्मीले र नेपालको अदालतले यो देशको विषयमा अब जनमत सङ्ग्रह हुनुपर्छ, यो व्यवस्था ठिक छ कि छैन भनेर
त्यसमा अदालतले कसरी गरिदिने? सरकारले त
होइन, मुद्दा हाल्नु पर्यो, मुद्दामा अदालतले चाहिँ नि भन्नुपर्छ यो व्यवस्था जनमत सङ्ग्रह गरा भनेर बोल्नुपर्छ
अदालतले नि त प्रावधानमा टेक्नु पर्ला, उसलाई त्यो प्रावधानको कुराहरूमा अगाडि बढ्नलाई त राजनीति,
होइन। प्रावधान त हेर्नुहोस्, यहाँ प्रावधान त होइन, अदालतले आँट गर्नुपर्छ नेपाल बचाउने, नेपाली नागरिक बचाउने हो भने कि सेनाले आँट गर्नुपर्छ, नेपाली सेनाले। म त नेपाली सेनालाई अहिले पनि भन्छु, तपाईँले पहिलाको आफ्नो परमाधिपति प्यारा राजा रानी पनि जोगाउन सक्नु भएन, दोस्रो परमाधिपति राजा ज्ञानेन्द्रलाई पनि जोगाउन सक्नु भएन। कमसेकम नेपाल र नेपालका नागरिक जोगाइदिनुहोस्, यो देश जोगाइदिनुहोस् भनेर म हात जोड्छु अहिलेका चाहिँ प्रभुराम शर्मालाई, नेपाली सेनालाई बचाइदिनुहोस् यो देश। कि सर्वोच्च अदालतले बचाउनु पर्यो कि अदालत सेनाले बचाउनु पर्यो, अरूले बचाएर यो बच्दैन
नेपालको राष्ट्रिय राजनीति चाहिँ कतिपय अन्तर्राष्ट्रिय फ्याक्टरले पनि जोडिन्छ भन्छ। भारततिर चुनावको अब अन्तिम चरणमा पुगिसक्यो, त्यहाँबाट केही न केही रूपमा चाहिँ नि अलिकति प्रभावित बन्ला नि त।
होइन। अब त्यो त चलेकै अब खोइ कताबाट छ, अब त्यो पनि हेरौँ, अब त्यो पनि अहिले नबोलौँ होइन। मैले अहिले त तपाईँलाई भने
होइन, तपाईँले भन्नुभएको छ नि यिनीहरूका बापलाई चाहिँ नि मैले भेटिसकेँ भने
होइन त्यसलाई त्यो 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 त छ छैन भनेको मैले त्यही भएर त तपाईँलाई भने कि अदालत अघि बढ्नु पऱ्यो कि आर्मी अघि बढ्नु पऱ्यो।
नेपाली सेना
अब दुईवटा निकायमा मात्र आश छ। त्यो तत्काल यथास्थितिमा तपाईँले जे अपेक्षा गर्नुभएको छ त्यो हुँदैन। तपाईँले सार्वजनिक मञ्चबाट के भनिराख्नु भएको छ भने दुर्गाको हातमा सत्ता आउँछ, तत्पश्चात परिवर्तन हुन्छ।
हो, आउँछ आउँछ। त्यो आउनको लागि त व्यवस्था परिवर्तन हुनको लागि त बोल्नु पर्यो नि त सुप्रिम कोर्टले।
कसरी आउँछ?
हामी हाल्छौँ रिट, त्यसमा त बोलिदिनु पर्यो नि त सर्वोच्चले। एउटाले व्यवस्था ठिक छैन भनेर भन्छ, यो व्यवस्थाले के गर्यो भने हजुरबुवाले नातिलाई बस्न दिएन। तिनै सर्वोच्च अदालतमा भएका न्यायाधीशका पनि नि छोराछोरी नि घरमा छन् कि छैनन्? तिनै सर्वोच्च अदालतमा भएका न्यायाधीश नि बिमारी भयो भने नि तातो पानी दिने बुहारी छ कि छैन घरमा? तातो पानी दिने छोरी छ कि छैन घरमा? छोरो छ कि छैन? यो कुरा ठुलो कुरा हो नि, कुरो बुझ्नु भएन? यो कुरा ठुलो कुरा हो।
होइन, ती त आउलान् नआउलान् त्यो एउटा पाटोमा छ, फेरि अब कतिपय राजनीतिक विषय त्यहाँ जोडिनु पनि पर्ला। तर यो जनचाहनाको विषय, जनतालाई चाहिने विषय हो भने तपाईँले जे एजेन्डा उठान गर्नुभएको छ त्यसमा त जनता पो सडकमा उत्रिनु पर्यो, जनताले निर्धारण गर्नु
जनताको चाहिँ खोइ भनेको युवा जति जम्मै बाहिर गइसके घिस्रेर हिँड्ने मान्छे मात्रै छन्। कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ? यिनीहरूको रणनीति नै त्यही हो नि, युवा जति जम्मै बाहिर पठाउने अनि बुढाबुढी मात्रै छन् घिस्रेर बस्ने। यहाँ यो देशको तस्करीको कारणले इन्डियालाई कति घाटा छ तपाईँलाई थाहा छ? 2 लाख करोडभन्दा बढी क्षति छ। छिमेकीमा त्यसो गर्ने हो? नेपाल नक्कली नोटको कारोबार गर्छन् हौ, यहाँबाट सुनको कारोबार गर्छन्, सुपारीको तस्करी, सबै त तस्करी हुन्छ यो। त्यसले गर्दा धेरै गम्भीर ठाउँमा पुगेको छ। अब त्यो भन्दै मैले आज चाहिँ छुट्याएँ
होइन। म अन्तिम अन्तिममा छु, म धेरैतिर जान चाहन्न, थोरै मात्र विषय। त्यसो भए आगामी दिनमा तपाईँको योजना ठ्याक्कै के छ क्या, जनताले बुझ्ने भाषामा?
होइन। मेरो योजना भनेको पहिला भारतको
चुनाव नतिजापछि
चुनाव बन्यो, नतिजा आओस्, त्यहाँ प्रधानमन्त्री बनुन्, अनि नेपालको विषयमा छिमेकी मुलुकको विषयमा पनि त रणनीति बनाउलान्, कस्तो रणनीति बन्दो रहेछ, अनि नेपालका नेताहरूले कस्तो रणनीति बनाउँदा रहेछन्, हामी पनि त्यही रणनीति अनुसार हिँड्ने हो।
उसको नतिजाले हामीले रणनीति निर्धारण गर्ने कि हामीले हाम्रो मोडलले रणनीति?
हाम्रो मोडलले त अब चल्दै चल्दैन, हामी त्यहाँ पुगिसकेका छौँ। यिनीहरूले त देखाएको मात्रै हो त, हाम्रो मोडलले त चल्दै चल्दैन। बुझ्नुभयो?
हामी त्यसो भए केही गर्न नसक्ने अवस्थामा पुगिसक्यौँ।
सकिसक्यो त, के छ त हामीसँग? हामीसँग छ के? के छ? सबै सकिसकेको छ त, के छ हामीसँग भन्नु न?
भारतीय प्रधानमन्त्रीको रूपमा फेरि नरेन्द्र मोदी उदाउने परिस्थिति र त्यहाँ शपथ ग्रहण लगायतमा उहाँले विश्व बजारका धेरै व्यक्तिहरूलाई बोलाउनुहुन्छ, तपाईँको जाने सम्भावना छ?
मलाई त्यो त थाहा छैन।
बोलायो भने जानुहुन्छ?
बोलायो भने जाने हो, नबोलाइकन कसरी जानु?
भारतसँग चाहिँ नेपालको सम्बन्धको हिसाबले चाहिँ र तपाईँको आफ्नो चाहिँ कस्तो खालको छ क्या
मेरो आफ्नो सम्बन्ध त राम्रो छ, सबैसँग
नेताहरूसँग चाहिँ?
राम्रो छ, सबै नेतासँग राम्रो छ।
सबै नेताहरूसँग, हजुरबासँग,
कुन हजुरबुवा? केपी ओली हजुरबुवासँग पनि राम्रो छ।
केपी शर्मा ओली,
राजनीतिकमा पो यो भइरहेको छ त, अरू त मेरो उनीहरू ऊ पो भन्छन् त, अब अस्ति गरिन्जेल मेरो नाति भन्थ्यो, अहिले टाढाको कतैबाट पर्छ भन्छन्। ऊ जस्तो फटा होइन नि म, ऊ त नम्बरै फटा हो नि। मेरो हजुरबुवाको के कुरा गर्नु भनेको?
अनि अहिले उदीयमान नेताहरू रासोपाका सभापति रवि लामिछानेसँग
विजय र त्यो रवि लामिछानेजीको कुरै नगरौँ, नगरौँ, उहाँको कुरा नगरौँ।
किन?
उहाँले मेरो एउटा हतियार दिन सक्नु भएन, के भन्नुभयो थाहा छ? म दिनै सक्दिनँ उहाँलाई।
क्याबिनेटले निर्णय गरेर अब त बोकेर हिँड्न नपाउने अनुमति लिएको भन्ने खालको आयो नि त।
अब त्यो आयो ठिकै छ, उहाँले दिन सक्नु हुँदैन, किनभने मैले केपी ओलीको दबाबले गर्दा दिन नसकेको भनेर खबर पठाउनु भयो भनेपछि गृह मन्त्रालय कसले चलाएको रहेछ बुझुन् न हौ। चितवनवासीले भोट हाल्नेले, रासपाले बुझोस्।
अब अहिले तपाईँले ममाथि सुरक्षा,
कस्ता मान्छेलाई भोट हालेको रहेछ हौ नारायण चितवनका मान्छेले।
तपाईँले अहिले ममाथि सुरक्षा थ्रेट भन्दै हुनुहुन्छ, अनि आफ्नो प्रतिरक्षाका लागि आफ्नो भोलि केही भइपरि आयो भनेदेखि त्यसरी आफ्नो बडीगार्ड मार्फत त्यो प्रोटेक्सन गर्न नसकिने, त्यो बोकेर जान नपाउने परिस्थिति भयो भने
होइन, मेरो सुरक्षाको लागि त तपाईँहरूले र नेपाल सरकारले चिन्ता लिनु पर्दैन। मलाई कहीँबाट सुरक्षा दिएको छ, कुरो बुझ्नुभयो कि? म सुरक्षितै छु।
बालेन शाहको हकमा चाहिँ घरै घेर्न जाने भनेर किन त्यो खालको बोल्ड निर्णय लिनुभयो?
होइन,
तयारी नै गर्नुभएको थियो भन्ने कुराहरू आयो।
तयारी नै छ नि। बालेन शाहलाई अब दुर्गा प्रसाईलाई छोयो भने त नेताका घरमा घेरिहाल्छन् नि मान्छेले। हामी त बालेन शाह भनेको बनाउँ भनेर आएको हो, म गरिब बचाउँ भनेर आएको।
त्यही 3 फिट जति त थियो होला रोड, उहाँ कत्रो धेरै टसल,
देख्नुभयो केपी ओलीको बुद्धि। ल ठिकै छ, खैर जेसुकै आफ्नो आफ्नो बुद्धि हो त्यो।
त्यो एउटा कोणबाट जाला। जाँदा जाँदै यो जुन यो क्रिकेटसँगै सम्बन्धित यो देशका अर्बपतिले ऐपछि कहीँ कतै केही कुरा गरेनन्, त्यो उहाँको कम्पनी वाइवाईले अहिले चाहिँ यो क्रिकेटका चाहिँ विभिन्न यो गरिस् भने यो यति पैसा, यो गरिस् भने यति पैसा, सुपर 8मा पुगिस् भने कति 30 लाख कि कति, यो खालका घोषणा गरे हठात। किन होला वाइवाई कम्पनीले
त्यो चाहिँ किन गरेको भने अब त्यो वाइवाई कम्पनीको सेयर बेच्नलाई कुरो बुझ्नुभयो। त्यो वाइवाई कम्पनीको सेयर बेचेर विनोद चौधरीहरू सबै निस्किँदैछन् यहाँबाट। यिनीहरू जाने नै हो देश छोडेर, यिनीहरूको छोराहरू।
यो देशै छोड्ने तयारीमा लागिसके
दुर्गा माताको कसम यिनीहरूले देश छोड्दैछन्। ल यी सबैले देश छोड्दैछन्।
पैसो लिएर,
पैसा लगिसकेको छ त बाहिर।
ओसार्नु जति ओसारेर अनि छोडिदिने,
यिनीहरू ऋण मात्रै छ त यहाँ,
त्यसरी त खोक्रो मात्र बनिराख्ने भयो।
खोक्रो छ त। नेपालीसँग पैसा छैन, यिनीहरूसँग छ 15-20 जना मारवाडी र 10 जना नेपाली, 30-35 जना नेतासँग छ। जनार्दन शर्मा अमेरिका सिफ्ट हुँदैछन्।
जनार्दन शर्मा जतिको नेता अनि यी ठुल्ठुला नेताहरूका छोराछोरी
वर्षमान पुन चाइना जान्छन्।
सबैका विदेशमा रहेछन् नि होइन, छोराछोरी त सबै ठुल्ठुलाका उतै सिफ्ट हुने
जनार्दनका छोराछोरी कहाँ छन्? यहाँ छन्। कसका छोराछोरी यहाँ छन्? 30,000 घर किनेको रहेछ हौ विदेशमा, 30,000।
नेपालीहरूले
3,000 होइन नि, 30,000 अस्ट्रेलिया र अमेरिकामा, युरोप दुवै गरेर। यहाँ फ्ल्याटमा बस्ने, घुस खाने, सबै अमेरिका र अस्ट्रेलियामा घर किनाउने छोराछोरीलाई, यहाँ जागिर गर्ने अनि त्यहाँबाट हिँड्ने। बुझ्नुभयो कुरो अब? ल त्यो भन्दै मैले विचार
होइन। जाँदा जाँदै अब नेपालको क्रिकेट टिमलाई फेरि एकपटक आज जर्सी लाएर उनीहरूको हौसला बढाउनु पनि बस्नु भएको छ, के भन्न चाहनुहुन्छ?
होइन, शुभकामना छ। सन्दीप लामिछानेले खेल्न पाउनु भयो पर्थ्यो, खेल्न पाउनु भएन, भाइले त्यो भाइले खेल्न पाएन। अरू अब तपाईँहरूलाई शुभकामना छ, जित्नुहोस्, आउनुहोस्। ल त्यो भन्दै
हस्, धन्यवाद यहाँलाई। अन्तिम चरणमा पुगिसक्यो, त्यहाँबाट केही न केही रूपमा चाहिँ नि अलिकति प्रभावित बन्ला नि त।
होइन, अब त्यो त चलेकै अब खोइ कताबाट छ, अब त्यो पनि हेरौँ, अब त्यो पनि अहिले नबोलौँ होइन। मैले अहिले त तपाईँलाई भने
होइन, तपाईँले भन्नुभएको छ नि यिनीहरूका बापलाई चाहिँ नि मैले भेटिसकेँ।
होइन त्यसलाई त्यो त छ छैन भनेको मैले त्यही भएर त तपाईँलाई भने कि अदालत अघि बढ्नु पऱ्यो कि आर्मी अघि बढ्नु पऱ्यो, नेपाली सेना।
अब दुईवटा निकायमा मात्र आएको छ। त्यो तत्काल यथास्थितिमा तपाईँले जे अपेक्षा गर्नुभएको छ त्यो हुँदैन। तपाईँले सार्वजनिक मञ्चबाट के भनिराख्नु भएको छ भने दुर्गाको हातमा सत्ता आउँछ, तत्पश्चात परिवर्तन हुन्छ।
हो, आउँछ आउँछ। त्यो आउनको लागि त व्यवस्था परिवर्तन हुनको लागि त बोल्नु पऱ्यो नि त।
कसरी आउँछ?
सुप्रिम कोर्टले हामी हाल्छौँ रिट, त्यसमा त बोलिदिनु पऱ्यो नि त सर्वोच्चले। एउटाले व्यवस्था ठिक छैन भनेर भन्छ, यो व्यवस्थाले के गर्यो भने हजुरबुवाले नातिलाई बस्न दिएन। तिनै सर्वोच्च अदालतमा भएका न्यायाधीशका पनि नि छोराछोरी नि घरमा छन् कि छैनन्? तिनै सर्वोच्च अदालतमा भएका न्यायाधीश नि बिमारी भयो भने नि तातो पानी दिने बुहारी छ कि छैन घरमा? तातो पानी दिने छोरी छ कि छैन घरमा? छोरो छ कि छैन? यो कुरा ठुलो कुरा हो नि, कुरो बुझ्नु भएन? यो कुरा ठुलो कुरा हो।
होइन, ती त आउलान् नआउलान् त्यो एउटा पाटोमा छ, फेरि अब कतिपय राजनीतिक विषय त्यहाँ जोडिनु पनि पर्ला। तर यो जनचाहनाको विषय, जनतालाई चाहिने विषय हो भने तपाईँले जे एजेन्डा उठान गर्नुभएको छ त्यसमा त जनता पो सडकमा उत्रिनु पर्यो, जनताले निर्धारण गर्नु
जनताको चाहिँ खोइ भनेको युवा जति जम्मै बाहिर गइसके घिस्रेर हिँड्ने मान्छे मात्रै छन्। कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ? यिनीहरूको रणनीति नै त्यही हो नि, युवा जति जम्मै बाहिर पठाउने अनि बुढाबुढी मात्रै छन् घिस्रेर बस्ने यहाँ। यो देशको तस्करीको कारणले इन्डियालाई कति घाटा छ तपाईँलाई थाहा छ? 2 लाख करोडभन्दा बढी क्षति छ। छिमेकीमा त्यसो गर्ने हो? नेपाल नक्कली नोटको कारोबार गर्छन् हौ, यहाँबाट सुनको कारोबार गर्छन्, सुपारीको तस्करी, सबै त तस्करी हुन्छ यो। त्यसले गर्दा धेरै गम्भीर ठाउँमा पुगेको छ। अब त्यो भन्दै मैले आज चाहिँ छोट्याएँ।
होइन। म अन्तिम अन्तिममा छु, म धेरैतिर जान चाहन्न, थोरै मात्र विषय।
त्यसो भए आगामी दिनमा तपाईँको योजना ठ्याक्कै के छ क्या जनताले बुझ्ने भाषामा?
होइन, मेरो योजना भनेको पहिला भारतको
चुनाव नतिजापछि
चुनाव बन्यो, नतिजा आओस्, त्यहाँ प्रधानमन्त्री बनुन्, अनि नेपालको विषयमा छिमेकी मुलुकको विषयमा पनि त रणनीति बनाउलान्, कस्तो रणनीति बन्दो रहेछ, अनि नेपालका नेताहरूले कस्तो रणनीति बनाउँदा रहेछन्, हामी पनि त्यही रणनीति अनुसार हिँड्ने हो।
उसको नतिजाले हामीले रणनीति निर्धारण गर्ने कि हामीले हाम्रो मोडलले रणनीति,
हाम्रो मोडलले त अब चल्दै चल्दैन, हामी त्यहाँ पुगिसकेका छौँ। यिनीहरूले त देखाएको मात्रै हो त, हाम्रो मोडलले त चल्दै चल्दैन, बुझ्नुभयो?
हामी त्यसो भए केही गर्न नसक्ने अवस्थामा पुगिसक्यौँ।
सकिसक्यो त, के छ त हामीसँग? हामीसँग छ के? के छ? सबै सकिसकेको छ त, के छ हामीसँग भन्नु न?
भारतीय प्रधानमन्त्रीको रूपमा फेरि नरेन्द्र मोदी उदाउने परिस्थिति र त्यहाँ शपथ ग्रहण लगायतमा उहाँले विश्व बजारका धेरै व्यक्तिहरूलाई बोलाउनुहुन्छ, तपाईँको जाने सम्भावना छ?
मलाई त्यो त थाहा छैन।
बोलायो भने जानुहुन्छ।
बोलायो भने जाने हो, नबोलाइकन कसरी जानु?
भारतसँग चाहिँ नेपालको सम्बन्धको हिसाबले चाहिँ र तपाईँको आफ्नो चाहिँ कस्तो खालको छ क्या
मेरो आफ्नो सम्बन्ध त राम्रो छ, सबैसँग
नेताहरूसँग चाहिँ?
राम्रो छ, सबै नेतासँग राम्रो छ।
सबै नेताहरूसँग, हजुरबासँग,
कुन हजुरबुवा? केपी ओली हजुरबुवासँग पनि राम्रो छ।
केपी शर्मा ओली,
राजनीतिकमा पो यो भइरहेको छ त, अरू त मेरो उनीहरू ऊ पो भन्छन् त, अब अस्ति गरिन्जेल मेरो नाति भन्थ्यो, अहिले टाढाको कतैबाट पर्छ भन्छन्। ऊ जस्तो फटा होइन नि म, ऊ त नम्बरै फटा हुने। मेरो हजुरबुवाको के कुरा गर्नु भनेको?
अनि अहिले उदीयमान नेताहरू रासोपाका सभापति रवि लामिछानेसँग
बिचरा त्यो रवि लामिछानेजीको कुरै नगरौँ, नगरौँ, उहाँको कुरा नगरौँ।
किन?
उहाँले मेरो एउटा हतियार दिन सक्नु भएन, के भन्नुभयो थाहा छ? म दिनै सक्दिनँ उहाँलाई।
क्याबिनेटले निर्णय गरेर अब त बोकेर हिँड्न नपाउने अनुमति लिएको भन्ने खालको आयो नि त।
अब त्यो आयो ठिकै छ, उहाँले दिन सक्नु हुँदैन, किनभने मैले केपी ओलीको दबाबले गर्दा दिन नसकेको भनेर खबर पठाउनु भयो भनेपछि गृह मन्त्रालय कसले चलाएको रहेछ बुझुन् न हौ। चितवनवासीले भोट हाल्नेले, रासपाले बुझोस्।
अब अहिले तपाईँले ममाथि सुरक्षा,
कस्ता मान्छेलाई भोट हालेको रहेछ हौ नारायण चितवनका मान्छेले।
तपाईँले अहिले ममाथि सुरक्षा थ्रेट भन्दै हुनुहुन्छ, अनि आफ्नो प्रतिरक्षाका लागि आफ्नो भोलि केही भइपरि आयो भनेदेखि त्यसरी आफ्नो बडीगार्ड मार्फत त्यो प्रोटेक्सन गर्न नसकिने, त्यो बोकेर जान नपाउने परिस्थिति भयो भने
होइन, मेरो सुरक्षाको लागि त तपाईँहरूले र नेपाल सरकारले चिन्ता लिनु पर्दैन। मलाई कहीँबाट सुरक्षा दिएको छ, कुरो बुझ्नुभयो कि? म सुरक्षितै छु।
बालेन शाहको हकमा चाहिँ घरै घेर्न जाने भनेर किन त्यो खालको बोल्ड निर्णय लिनुभयो?
होइन,
तयारी नै गर्नुभएको थियो भन्नु कुराहरू आयो।
तयारी नै छ नि। बालेन शाहलाई अब दुर्गा प्रसाईलाई छोयो भने त नेताका घरमा घेरिहाल्छन् नि मान्छेले। हामी त बालेन शाह भनेको बनाउँ भनेर आएको हो, म गरिब बचाउँ भनेर आएको।
त्यही 3 फिट जति त थियो होला रोड, उहाँ कत्रो धेरै टसल,
देख्नुभयो केपी ओलीको बुद्धि? ल ठिकै छ, खैर जेसुकै होस्, आफ्नो आफ्नो बुद्धि हो त्यो।
त्यो एउटा कोणबाट जाला। जाँदा जाँदै यो जुन यो क्रिकेटसँगै सम्बन्धित यो देशका अर्बपतिले ऐपछि कहीँ कतै केही कुरा गरेनन्, त्यो उहाँको कम्पनी वाइवाईले अहिले चाहिँ यो क्रिकेटका चाहिँ विभिन्न यो गरिस् भने यो यति पैसा, यो गरिस् भने यति पैसा, सुपर 8मा पुगिस् भने कति 30 लाख कि कति, यो खालका घोषणा गरे हठात। किन होला वाइवाई कम्पनीले
त्यो चाहिँ किन गरेको भने अब त्यो वाइवाई कम्पनीको सेयर बेच्नलाई, कुरो बुझ्नुभयो? त्यो वाइवाई कम्पनीको सेयर बेचेर विनोद चौधरीहरू सबै निस्किँदैछन् यहाँबाट। यिनीहरू जाने नै हो देश छोडेर, यिनीहरूको छोराहरू।
यो देशै छोड्ने तयारीमा लागिसके
दुर्गा माताको कसम, यिनीहरूले देश छोड्दैछन्। ल, यी सबैले देश छोड्दैछन्।
पैसो लिएर,
पैसा लगिसकेको छ त बाहिर।
ओसार्नु जति ओसारेर अनि छोडिदिने,
यिनीहरू ऋण मात्रै छ त यहाँ,
त्यसरी त खोक्रो मात्र बनिराख्ने भयो।
खोक्रो छ त। नेपालीसँग पैसा छैन, यिनीहरूसँग छ 15-20 जना मारवाडी र 10 जना नेपाली, 30-35 जना नेतासँग छ। जनार्दन शर्मा अमेरिका सिफ्ट हुँदैछन्।
जनार्दन शर्मा जतिको नेता, अनि यी ठुल्ठुला नेताहरूका छोराछोरी
वर्षमान पुन चाइना जान्छन्।
सबैका विदेशमा रहेछन् नि होइन, छोराछोरी त सबै ठुल्ठुलाका उतै सिफ्ट हुनुभयो
जनार्दनका छोराछोरी कहाँ छन्? यहाँ छन्। कसका छोराछोरी यहाँ छन्? 30,000 घर किनेको रहेछ हौ विदेशमा, 30,000।
नेपालीहरूले।
3,000 होइन नि, 30,000 अस्ट्रेलिया र अमेरिकामा, युरोप दुबई गरेर। यहाँ फ्ल्याटमा बस्ने, घुस खाने, सबै अमेरिका र अस्ट्रेलियामा घर किनाउने छोराछोरीलाई।
यहाँ जागिर गर्ने अनि त्यहाँबाट हिँड्ने। बुझ्नुभयो कुरो? अब ल त्यो भन्दै मैले विचार
होइन, जाँदा जाँदै अब नेपालको क्रिकेट टिमलाई फेरि एकपटक आज जर्सी लाएर उनीहरूको हौसला बढाउनु पनि बस्नु भएको छ, के भन्न चाहनुहुन्छ?
होइन, शुभकामना छ। सन्दीप लामिछानेले खेल्न पाउनु भयो पर्थ्यो, खेल्न पाउनु भएन, भाइले त्यो भाइले खेल्न पाएन। अरू अब तपाईँहरूलाई शुभकामना छ, जित्नुहोस्, आउनुहोस्। ल त्यो भन्दै।
हस्, धन्यवाद यहाँलाई।